मैले पनि गरौँ भनेको खोइ कहीँ भेटिनँ। प्रयास चाहिँ धेरै गर्दै थिएँ मैले। एउटा त लिएर जानुपर्छ फर्किँदा खाने पनि।
अब सो वेदर चाहिँ यसरी मजाले के भन्छ चेन्ज हुन्छ नि, यति मजाले चेन्ज हुन्छ, केही देखिँदैन पनि। अहिले त लगभग तपाईँहरूले पनि केही देख्नु भएको छैन होला। यसरी बाटोको लागि चाहिँ यसरी बिचबिचमा झन्डाहरू राखिदिएको छ रेड तरिकाले। ए आयो हामी त, म त यता अरे चौरी मेला, चौरी मेलाको मान्छे लिएर आउँछु।
चोरी मेलामा पनि छ मान्छेहरू।
अँ सबैजना यता कहाँ आएको छ?
हो नि।
अँ यो झन्डा राखिदिएको छ त्यसो रातो रातो।
हुन्छ कि तल तल बाटो देखाउनु पर्ने भयो
अँ अँ होइन, एकजना जाँदा हुन्छ। चौरी मेलामा धेरै मान्छे छिरेको छ त्यो गेट भएको कारणले गर्दाखेरि। अँ त्यही भएर चाहिँ म त्यता खाएर गएको होइन दाइ, म चौरी मेलामा गएको, चौरी मेला गएको उयो के भन्छ मान्छे।
खाना खाइसक्नु।
चौरी मेला यहाँ हुन्छ होइन, खाना खान जानु सबै चौरी मेला जाने होला नि।
हजुर उतै हो नि, यता खाना खाने ठाउँ आयो।
चौरी मेलामा हुने खाना खाने यता जानु होला नि त।
अँ त्यही त भन्नु आँटेको म त।
ए उता हो।
हजुर मेला चाहिँ तर मलाई मतलब भएन। I can ride very well, so I can easily, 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 easily. एकमा है सबैजना माथि, एकमा तान्दैन। हजुर होइन, एकमा जाँदा तान्छ कि सबैको बाइक, तर एकमा जानु होला, सिङ्गल जाँदा सबैभन्दा राम्रो। जस्ट यही हो, यो वेदरले गर्दा मात्र चेन्ज भएर मात्र हो।
अनि एकमा
जय एनफिल्डर्स, जय बुलेट।
यो बाटो कुन चाहिँ बाटो राम्रो छ
यही बाटो जाँदै बिच बिचमा होइन होइन होइन, यही यो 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 ट्र्याकै छ क्या यो। म चौरी मेलामा गएर आउँछु, वहाँनिर धेरैजना उतै छ मेला, धेरैजना मेला छिर्नु भयो कि, त्यही भएर खाना खाने ठाउँ त्यता। सरी दाजु, एकमा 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 हातमा पन्जा ग्लोभ्स केही छैन, तर चिसो छ। चौरी मेला हाम्रो यताबाट जान्छ जाँदैन? बाटो कस्तो छ? ओके thank you भाइ। ए फगी पऱ्यो। दाजु चौरी मेला कता, यता कि यता?
हजुर, चौरी माथि पनि पर पनि
चौरी मेला कता? होइन यता यता छ नि मेलै लागेको ठाउँ।
बेलै माथि जस्तो
अँ यता हो, यता यता यताबाट गइहेरौँ, सजिलो बाटो, राम्रो बाटो। ए ओके सजिलो रहेछ, डाइरेक्ट त्यहीँ बाटो पुग्नु। हान्दैनौँ हामी। परेन, म आफै साइड राखिदिन्छु, तपाईँहरू हिँड्नुहोस् न, पैदल यात्रीलाई गाह्रो बनाउनु भएन। ओ यतैतिर है।
हजुर, यही माथितिर।
ए हुन्छ, हस्, thank you. आँखा देख्दैन। ए चढ्नु भएन।
उठाउनुहोस्, उठाउनुहोस् एकचोटि।
ल पर। गाह्रो। धन्यवाद तपाईँहरूलाई। यसो हेर्ने ठाउँ कता पो छ मेलाको? मेलाको यता हेर्ने ठाउँ कता छ? होइन, हाम्रो बाइकर्सहरू पनि आउनुभएको होला, कता हुनुहुन्छ भनेर नि। यो ढुङ्गा ढुङ्गाको बाटो हो। झराइने त यस्तो बाटो छ, ढुङ्गै ढुङ्गा छापेको बाटो, सबै चल्नु गाह्रो छ। मेला यता हो भाइ। मान्छे त टन्नै हुन्छन् होइन, तर देखिनु चाहिँ देखिँदैन। किन देखिँदैन भन्दाखेरि बाटै देखिँदैन। फर्स्ट अफ अल पुरानो गाडीहरू। यो मेला चाहिँ कतातिर पो छ हौ?
जस्तो लागेर हिँड्दै गरेको हामी पनि।
हामीले हौ बोल न हौ, माइकमा सुन्ने होइन, कता हो? Okay, now finally we are at Chauri Mela, जुन चाहिँ यस्तो छ होइन, चौरी मेला। चौरी मेला वास्तवमा खासमा कता हो, कतातिर पो छ?
यही हो है चौरी मेला। अलिकति यसो हेर्ने घुम्ने ठाउँ
यता
डाँडा डाँडै मात्र यसो स्टलहरू राखेको ठाउँहरू कतै छ, बेच्ने ठाउँहरू के?
कहाँदेखि आउनुभयो तपाईँ?
हामी दमक झापा,
कुन ठाउँ ठ्याक्कै जानु
हेलो यतिखेर हामी
हामी त यहीँसम्म हो हाम्रो चाहिँ।
चौरीमा छ
हजुर
नेपालीहरूको नयाँ वर्ष
ठ्याक्कै मेला चाहिँ हो
ठ्याक्कै मेला यो भनेपछि यो कुहिरोले गर्दा चाहिँ नदेखेको।
2083 सालको वैशाख 1 गते हामी पक्कै पनि
हजुर
तर केही देखिरहेको छैन।
गुनास अथवा विभिन्न हर्षका साथ हामीले यो चौरी महोत्सवलाई भव्य बनाउन र नयाँ वर्ष मनाउनको लागि पनि हामी यो एकदम चुनौतीपूर्ण तपाईँहरूले चुनौती मोलेर हाम्रो यो ठाउँसम्म आइपुग्नुभयो।
हजुर होइन, यहाँ हामीले बाइकर्सहरू खोज्दै हिँडेको वास्तवमा म पनि खाना खानुको लागि चाहिँ पठाउनु पर्ने देखिएन, अनि यसो हेर्ने ठाउँहरू कतै होला भनेर हेर्दै गरेको होला कि।
यहाँहरूलाई विशेष विशेष नयाँ वर्षको शुभकामना सँगसँगै र यहाँ प्रवेश गरिसक्नु भएको छ र हामीले निमन्त्रणा गरे अनुसार हाम्रो
ए यस्तै हो। हस्। सो मेला चाहिँ यतै हो र मेलाको यो कुहिरोले चाहिँ मौसम एकदम एकैछिनमा चेन्ज हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ केही देखिएको छैन कुहिरो, र मान्छेहरू चाहिँ टन्नै हुनुहुन्छ, मजाले देखिएको छैन, यति नै हो।
यसै स्टेजमा प्रवेश गरिसक्नु भएको छ र यसै हाम्रो सांस्कृतिक प्रतियोगिता यो पहिलो म्याच सके पछाडि हामी औपचारिक कार्यक्रम गर्नेछौँ।
र अब यहाँ चाहिँ म वास्तवमा
पक्कै पनि तपाईँहरू र यस पछाडि औपचारिक सँगसँगै हाम्रो विभिन्न सांगीतिक कार्यक्रम, हाम्रो यसै चौरी महोत्सवको केन्द्रबिन्दु
आफ्नो राइडर्सहरू, हामीले ल्याएको राइडर्सहरू जो यो कुहिरोले देख्नु भएको छैन, कता जाने हो के हो अन्यलमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ लिनु आएको हो, हेर्नु आएको हो।
याक डान्स, याङ डान्स पनि रहनेछ र हामीले यसै कार्यक्रममा कार्यक्रमको रूपमा हामीले आमन्त्रण गरेका कलाकारहरू पनि उपस्थित भइसक्नु भएको छ।
अब कता को हुनुहुन्छ त्यो पनि थाहा छैन, तर यतातिर चाहिँ रमाइलो रहेछ, सायद यतातिर हुनुहुन्छ कि बाइकर्सहरू चाहिँ टन्नै रहेछ। अब हेरौँ के के छ कसो कसो छ, हामी पनि हेर्छौँ।
उहाँहरूको विशेष प्रस्तुति पनि हेर्नेछौँ र अघि पनि हामीले सूचना गरिरहेको थियौँ,
सो सायद यो याक मेलाको यसो देखिनुपर्ने हेर्नुपर्ने खालको कुरा चाहिँ यही होला।
3450 भन्दा पनि चुनौतीपूर्ण साहसपूर्ण रहेको छ यो ठाउँ।
सो यो याक
यस ठाउँलाई सौन्दर्य बनाउनको लागि लाली गुराँस ढकमक्क यस वरिपरि कलाकारको लाली गुराँसलाई तपाईँहरूले एक छुट्टा पनि नभाँचिकन यदि हामीले भाँचेको दिएमा पनि आयोजकले हामी विशेष प्रकारले एउटा कारवाही गर्नेछौँ।
यतातिर चाहिँ चौरीको खिर, चौरीको दुधबाट बनेको खिर
हजुर, चौरीको दुधबाट ठ्याक्कै
कसरी के पर्यो?
200 रुपियाँ प्लेट।
हजुर, कहाँबाट? पाँचथरबाट कि इलामबाट?
हामी झापाबाट।
इलामबाट।
हजुर, पत्रकार भन्दा नि हामी मोटरसाइकल राइडर्सहरू हौ क्लबको।
पत्रकार हुनुहुन्छ होला? कतिवटा आउनुभयो?
हामी 65 प्लस हौँ।
अनि कहाँबाट आउनुभयो?
हामी पोखरा, काठमाडौँ, बुटवल, चितवन, भेटा,
यता होइन, यता काली पोखरीबाट कि यता प्राङबाट?
हामी चाहिँ प्राङमुङ हुँदै आयौँ।
अघि हामीसँगै
हजुर
ल धन्यवाद सर।
हुन्छ हस्।
हाम्रो ठाउँमा आउनुभयो, हाम्रो ठाउँ यस्तै छ।
होइन, हामी पूर्वको भएर पूर्वको ठाउँ देखाउन आएको, पूर्व पश्चिमको मान्छेलाई।
हामी चौरीको खिर है, चौरीको खिर, यो खिर खाइँदैछ।
हजुर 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 हुन्छ। अहिले म हजुर हामी चाहिँ झापाबाट आयौँ।
तपाईँले पनि
हजुर झापा।
65 भन्नुभयो नि, खिर खाने हो नि सर?
हजुर,
होइन, अहिले भर्खर
तर हामी चाहिँ झापाकै मात्र नभएर चाहिँ धेरै ठाउँबाट छ, जो चाहिँ पोखरा, बुटवल सबै क्लबहरू छौँ हामी चाहिँ यहाँ अहिले रिसेन्टली पनि।
उहाँ सरसँग पनि अर्को सरहरूसँग पनि कन्ट्याक्ट गर्नु। उहाँ पनि हाम्रो पाँच थरको पत्रकारै हुनुहुन्छ।
हजुर हजुर, हामी चाहिँ पत्रकार भन्दा पनि अब आफ्नो क्लबको भ्लगहरू बनाउनु पर्ने हुन्छ, त्यही भएर यसो बनाउँदै हिँड्दै। सो मान्छेले चौरी मेला भन्छ भने अनि चौरी मेला भनेको कस्तो भन्दाखेरि यसरी चौरी मेला हुन्छ र यहाँ चाहिँ स्टलहरू पनि राखेको छ। स्टलमा चाहिँ तपाईँलेहरू रेडबुल, यहाँको के के केहरू, यहाँको छुर्पीहरू पनि पाउनुहुन्छ यहाँकै चौरीको। अनि तपाईँले छुर्पीको माला, घिउ, छुर्पीहरू सक्ले पनि पाउनु सक्नुहुन्छ। र यहाँ रमाइलो छ, रमाइलो छ, मजाको छ, हेर्नु सक्नुहुन्छ। यसरी पाउनु सक्नुहुन्छ। र यसरी विभिन्न स्टलहरू छ, तपाईँले यहाँ अवलोकन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ वास्तवमा 3 दिनको मेला लाग्ने हो।
जुन हाम्रो खेल मैदानको अगाडिपट्टि एउटा चौरीमाथि चढ्ने एउटा ठाउँ छ, त्यहाँ भए पनि
3 दिनको मेला लागे तापनि मेन डे भनेको चाहिँ आज नेपालीहरूको नयाँ वर्ष। सो नयाँ वर्षमै चौरी मेला लाग्ने गर्दछ हरेक साल, हरेक वर्ष। र यसरी नै मान्छेहरू आइपुग्नुहुन्छ विभिन्न ठाउँबाट।
होइन, यहाँ भेडाको
साथीहरूले अनुरोध गर्नुभएको छ।
यो यहाँनिर चाहिँ चिज पनि रहेको छ है, चिजहरू रहेको छ। र अहिले चाहिँ यस्तै छ यहाँको वेदर चाहिँ क्या एक्सट्रिमली चेन्ज भइदिन्छ क्या एकैछिनमा। यसरी टेन्टहरू लाएर बस्नुपर्छ। हामी चाहिँ यहाँ यो ठाउँभन्दा 17 किलोमिटर चाहिँ तल बसेको छौँ, जुन ठाउँलाई चाहिँ प्राङबुङ भन्छ। र मैले यसरी नै देखाउँदैछु तपाईँहरूलाई ठाउँ कता के छ कसो छ भनेर। सो तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि म प्रायः बोलेर चाहिँ बनाउँदिनँ भिडियोहरू, तर यसरी नै कहिलेकाहीँ बनाइदिउँ न त भन्ने हिसाबले चाहिँ यहाँ चाहिँ विभिन्न स्टल खाजा खाने ठाउँहरू रहेछ है। म चाहिँ खासमा भ्लगर चाहिँ होइन, तर यसरी आएको कारणले गर्दा चाहिँ नबोलिकन के गर्ने भन्ने कुराहरू। यता चाहिँ डाइस होइन, पश्चिमको मान्छेले खै के झन्डा मुकुट समथिङ के भन्नुहुन्छ। रमाइलो छ ठाउँ, ठाउँ रमाइलो, वेदर रमाइलो, अनि ठाउँहरू बबाल छ।
हामीलाई सुन्दै हुनुहुन्छ भने
तपाईँहरू देख्न सक्नुहुन्छ मासुहरू धेरै। अब यहाँनिर लोकलदेखि स्पेसल चाहिँ खै को नि थाहा भएन, लोकल चाहिँ राम्रो पाउँछ। खाना आनन्द, झमझम रमझम सबै हुने खालको। ल यस्तै नै सायद यहाँनिर गोल समथिङ फुटबल के हुन आँटेको होला। यो वेदरले अलिकति देख्नु पनि सकिँदैन।
प्रतिकूल सँगसँगै हाम्रो महोत्सवलाई सभ्य र भव्य बनाउन यहाँहरू
यता वासरुम पनि राखिदिनु भएको रहेछ है। र सायद यस्तै यस्तै केही होला अब चाहिँ।
र सिक्किमबाट पाल्नुभयो।
अनि यहाँनिर चाहिँ कस्तो छ भने इन्डियासँग जोडिएको बोर्डरहरू छ, ठ्याक्कै इन्डियासँग जोडिएको ठाउँ हो यो बोर्डर, यहीँ छ हाम्रो बोर्डरहरू चाहिँ।
हेलो, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र नेपालकै पनि 5-6 जिल्ला र छिमेकी जिल्लाहरूबाट पाल्नुभएको छ, यहाँहरूलाई पनि हार्दिक स्वागत भन्न चाहन्छौँ।
ठाउँ चाहिँ यस्तै हो। यहाँ फुटबल कार्यक्रम भइराखेको रहेछ। फुटबल कार्यक्रम हुँदै गर्दाखेरि चाहिँ हावा यस्तो चल्दैछ कि त्यो कसरी कसरी खेल्नुहुन्छ होला भन्ने कुराहरू क्या।
र विशेष गरी आज नेपालीहरूको नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र हामी 2074 सालदेखि एसियामै पहिलो नेपालको जुन पाँच थरको पर्यटकीय क्षेत्र छिमेकी राष्ट्र भारतसँग जोडिएको सीमावर्ती क्षेत्र यो चाराते भन्ने ठाउँमा हामीले महोत्सव सञ्चालन गर्दै आइरहेको छौँ र 2083 सालसम्म आइपुग्दासम्म हाम्रो नवौँ संस्करणको यो महोत्सव भएको छ।
ए सञ्जीव दाई, सञ्जीव दाई यो होइन रहेछ।
र यहाँहरूको कारणले गर्दाखेरि हामी यो नवौँ संस्करणसम्म महोत्सव आयोजना गर्नको लागि ठुलो
विप्लव, विप्लव, विप्लव। ल अब हाम्रो खाना खाइसकेको टिमहरू पनि आइपुगेको छौँ यता, तर मैले कोही भेटिनँ यार।
र विशेष गरी यस महोत्सवलाई
अँ यहाँ अँ
फुटबल चाहिँ कहाँ खेलिरहेको छ हौ?
र भव्य सभ्य बनाउनको लागि र निरन्तरता दिनको लागि हाम्रो अभिभावक चलाइराख्नुभएका फालेलुङ गाउँपालिकालाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छौँ।
यहाँ दाइ, यहाँनिर कस्तो हुन्छ भने खेल्दैछ होइन, छेउछेउकोले देख्छ परकोले देख्दैन क्या। फेरि एकैछिन मात्र भर्खरसम्म देख्दैछ नि त।
र यसभन्दा अगाडि अरू महोत्सव
र हाम्रो पाइपर्सहरू पनि आइपुगेको छ।
संयोजकको रूपमा हामीलाई विभिन्न संस्थाले पनि
सो हामी सबै इन्फिल्डर्सहरू भेला भइसकेको छौँ। सो अब फेरि हामी हल्का टोलीसहित चौरी मेला एक्सप्लोर गर्दै मजाले हेरौँ है, मेरो नाम मगर यता कतै होला।
मेला, चौरी मेला।
तर यस्तो जग्गामा है राइडिङ चाहिँ हाम्रो बाइक दिएछ है, दामी हो।
हजुर त्यही त मेरो मेरो ल चिया रमझम।
ब्लू कलरको ब्याग जे जस्तो अवस्थामा भए पनि यदि भेट्नुभएको छ भने हामी
ऊ यहाँ भेडाको घिउ रहेछ हौ।
ल दाजु, अलिकति साइडमा हटिदिनुहुन्छ?
समक्ष बुझाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
जाँदैन। This is the third day of Thunder Ride, and then good morning everyone. आज चाहिँ अब हामी ब्याकप्याक गरिसकेका छौँ। सो ब्याकप्याक गरिसकेर हामी अब चाहिँ आफ्नो घर ठाउँतिर प्रस्थान गर्नेछौँ। ल, चाँडै भेटौँला फेरि। ठाउँ चाहिँ यस्तो छ। ब्रेकफास्ट अहिले चाहिँ ब्रेकफास्ट टाइम।
ल यहाँ ब्रेकफास्ट आयो है, अर्कोले लगिदिन्छ है, अर्कोले लगिदिन्छ है।
यहाँ छ यो चम्ची खाऊ। अब यहाँदेखि मोबाइल भएर हामी चाहिँ के भन्छ
ब्रेकफास्ट आयो,
उठा तिमीलाई।
उयसमा खान्छौँ लन्च चाहिँ हामी वहाँ गर्छौँ
अलि सर्नु सरलाई म आयो आयो। ल
फिदिममा। अहिले चाहिँ हामी सबैजना
टोकन दिइसकेछ, तपाईँको खाजा आउँदैछ। ल एउटा खाजा आइसक्यो।
So right now we are at Phidim Bazaar. So हामी आज चाहिँ अहिले चाहिँ यहाँको लन्च चाहिँ होटल अजिमामा गर्दैछौँ र अब हामी इलाम बजार हुँदै खुदिनाबारी हुँदै निक्लिने क्रममा छौँ। अरू टोलीहरू चाहिँ बाँकी सबैजना जाइसक्नु भएको छ, अब हामी मात्र हो। हाम्रो बाइक चाहिँ ब्रेकडाउन भएको कारणले गर्दाखेरि चाहिँ यति ढिलो भएको हो, अरू केही छैन। Stay tuned with us. Thank you. Coffee break अहिले चाहिँ पौवा भन्ज्याङमा छौँ। पानी परेर चाहिँ सानो कफी ब्रेक। राइट now हामी चाहिँ अहिले कन्यामको थकाली भान्सामा छौँ। हामी चाहिँ यतिखेर लगभग 8 बजिसक्यो। हाम्रो बाघ भाइ।
बाबुलाई पनि कराउनु दिनु मन लाग्दैन मलाई।
सो अब यहाँ खानासाना खाएर जान्छौँ। हाम्रो बाघ भाइ ओभर छ, तर साह्रै क्युट छ यार बाघ भाइ चाहिँ फेरि।
बाघ हाँसो चाहिँ बिरालो।
सो अब यहाँ खानासाना खान्छौँ अनि त्यसपछि मुभ आउट हुन्छौँ। अब तल दमक पुग्नु चाहिँ अलिक टाइम लाग्ने भएको कारणले गर्दाखेरि लगभग कति 9 बजिसक्यो नै हो, प्लस 9 बजिसक्यो।
ट्याङ्क ब्यागमा
अब
खानु भयो मिलाएर अलिकति सब आउने गरी
ल चट्ट खानासाना यतिखेर नाइटको टाइममा
खाना मिठो
अर्कोसम्म आउने गरी है।
खाना। ओके, खाना खाइसकेपछि हामी चाहिँ यतिखेर मुभ आउट हुन आँट्छौँ। ल 10:30 बजिसक्यो। सो अब यहाँबाट मुभ आउट हुन्छौँ हामी। ल यतिखेर चाहिँ अब पछाडि आमा र म छौँ। यहाँ अब देखिँदैन, अन्धारो अन्धारो छ।
देखिँदैन, औँला देख्यो।
ल अब चाहिँ मुभ आउट।
हामी चाहिँ भर्खर यतिखेर आइपुगेको छौँ, 1:27। यो चाहिँ आमाको फोन। यतिखेर आइपुगेको छौँ है हामी दमकमा। यस्तै छ। ल सायद अब राइड भनेको यति नै होला, यस्तै हो। जति राम्रो भए पनि नराम्रो भए पनि माफ गरिदिनु होला, नराम्रो भएमा भुलचुक माफ। अब पहिलो राइड भएको कारणले गर्दाखेरि धेरै कुराहरू नजानिएको होला, नसिकिएको होला, तर अब भोलिको दिनमा अझै सुधार गर्दै जानेछौँ, अझै हामी आफूले आफूलाई अपडेट गर्दै जानेछौँ। सो आजको लागि चाहिँ यति नै। हस्त, धन्यवाद। भुलचुक माफ।